दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। महात्मा गान्धीको नाम नसुन्ने कमै हुनुपर्छ। भारतीय स्वतन्त्रता आन्दोलनका हस्ती गान्धीजी शान्ति र अहिंसाका पुजारी तथा सत्य र निष्ठाका अनुयायी थिए। उनी सादा जीवन र उच्च विचारका पक्षपाती थिए। उनको हतियार भनेकै सत्य र अहिंसा हो। यसैका कारण साम्राज्यवादी ब्रिटिस सरकार घुँडा टेक्न बाध्य भएको थियो। भारतीय स्वतन्त्रता संग्राममा दुई किसिमका स्वतन्त्रता सेनानी देखिन्छन्। एक थरी इँटाको जवाफ पत्थर दिनुपर्छ भन्ने खालका छन्, जसको नेतृत्व चन्द्रशेखर आजाद र सरदार भगत सिंह आदिले गरेका थिए। अर्का थरी अहिंसात्मक आन्दोलनबाटै भारतलाई स्वतन्त्र गराउन सकिन्छ भन्ने खालका छन्, जसको नेतृत्व गान्धीजीले गरेका थिए। सन् 1869 अक्टोबर 2 मा जन्मेका गान्धीको पुरा नाम मोहनदास करमचन्द गान्धी हो। उनको जन्म गुजरातको पोरबन्दर भन्ने स्थानमा भएको थियो। बाबु करमचन्द गान्धी यसै क्षेत्रका दिवान थिए। आमा पुतलीबाई धार्मिक प्रकृतिकी गृहिणी थिइन्। उनी उच्च शिक्षा हासिल गरेपछि थप अध्ययनका लागि केही समय लन्डन गएका थिए। उताबाट फर्केपछि कानुनी विवाद समाधान गर्ने क्रममा दक्षिण अफ्रिका पुगे। यहाँ रहँदा सत्य र निष्ठाका लागि थुप्रै लडेका थिए। अन्याय अत्याचार विरुद्ध असहयोग आन्दोलन चलाएका थिए। स्वदेश फर्केपछि पनि उनले सोही कामलाई निरन्तरता दिए। गान्धीजीका जीवन आन्दोलनमै बितेको छ। लाग्छ उनी आन्दोलनकै लागि जन्मेका थिए। आन्दोलन पनि त्यस्तो आन्दोलन, सत्य, निष्ठा र अहिंसाको आन्दोलन। तिनमा सन् 1920 को असहयोग आन्दोलन, 1930 को अवज्ञा आन्दोलन र 1942 को भारत छोडो आन्दोलन मुख्य मानिन्छन्। यसबाहेक पनि थुप्रै आन्दोलनमा सहभागी भएका छन्, जो क्षेत्रीय र प्रान्तीय किसिमका थिए। गान्धीजीले भारत स्वतन्त्र गर्ने शर्तमा प्रथम विश्वयुद्धमा ब्रिटिस सरकारलाई समर्थन गरेका थिए। तर पछि सरकार यसमा आनाकानी गर्न थाल्यो। फलत उनी आन्दोलन सुरु गर्न बाध्य भए। ठाउँ ठाउँमा नारा, भाषण, जुलुस, आमसभा हुन थाल्यो। आन्दोलन चर्कँदै गयो। सरकारले दमन बढाउँदै लग्यो। यस्तैमा एक दिन पन्जाबको अमृतसर नजिक जालियावाला बागमा विशाल शान्ति सभा आयोजना गरिएको थियो, जसलाई सरकारले निर्ममतापूर्वक दबायो। सयौं मरे, हजारौं घाइते भए। यसको विरुद्धमा गान्धीले देशव्यापी असहयोग आन्दोलन चलाए। सन् 1920 देखि 1922 सम्म चलेको यस आन्दोलनमा आन्दोलनकारीहरूले पुलिस चौकीमाथि आक्रमण गरी 22 जना सैनिकको हत्या गरिदिए। त्यसपछि गान्धीजी आन्दोलन फिर्ता लिन बाध्य भए, कारण उनी आन्दोलन अहिंसात्मक हुनुपर्छ भन्ने पक्षमा थिए। यसैलाई सन् 1920 को आन्दोलन भनिन्छ। सन् 1930 को आन्दोलनको कथा बेग्लै छ। अंग्रेज सरकारले आफू खुसी कानुन बनाई भारतीयहरूमाथि थोपर्ने नीति लिएको थियो। यस्तैमा एउटा नुन सम्बन्धी कानुन पनि थियो। यस अनुसार सरकार बाहेक अरूले नुन बनाउन पाइँदैन भन्ने थियो। गान्धीले यसको विरोध गरे। यस निम्ति गुजरातको साबरमती आश्रमदेखि दाण्डी भन्ने स्थानसम्म पैदल यात्रा गरेका थिए। 390 किलोमिटर दूरीको यो यात्रा पूरा गर्न उनलाई 24 दिन लागेको थियो। दाण्डीमा पुगेर आफैले नुन बनाए, अरूलाई पनि बनाउन लगाए। फलत गान्धीसहित उनका अनुयायी पक्राउमा परे। यति बेला 80,000 भन्दा बढी आन्दोलनकारी पक्राउ परेको अनुमान गरिएको छ। यसको विरोधमा देशव्यापी आन्दोलन चर्कियो। फलत सरकार उनलाई छाड्न बाध्य भयो। यही आन्दोलनलाई 1930 को आन्दोलन भनिन्छ। सन् 1942 को आन्दोलन अगस्त महिनाबाट सुरु भएको थियो, जुन सर्वाधिक उपयोगी र चुनौतीपूर्ण मानिएको छ। यद्यपि विभिन्न कारणवश आन्दोलन त्यति लामो समयसम्म टिकेन। तथापि स्वतन्त्रताको जग बसाउने काम भने यही आन्दोलनले गरेको हो। आन्दोलन खासै सफल नभए पनि अंग्रेज सरकारलाई अब यहाँ टिक्न सकिन्न भन्ने सन्देश त्यसै आन्दोलनले दिएको हो। हिन्दू मुस्लिम एकता निम्ति जोड दिने गान्धीजी छुवाछुत विरोधी थिए। यसका निम्ति उनले अभियान नै चलाएका थिए। त्यति बेलाको भारतमा यस्तो आवाज उठाउनु चान्चुने कुरा थिएन, तर उनी अभियानमा डटेर लागे, आजीवन लागि नै रहे।
कथित तल्लो जाति र पिछडा वर्गलाई हरिजन भन्थे, यही नामलाई नै अघि बढाए। उनका योगदानलाई कदर गर्दै भारतीय समाजले उनलाई राष्ट्रपिताको संज्ञा दिएको थियो। आज पनि भारतीयहरू उनलाई बाबुजी भन्न पाउँदा गौरवको अनुभूति गर्छन्। गान्धीजी आफू पनि अन्याय गर्दैनथे, अन्याय सहन पनि सक्दैनथे। गल्ती गरेपछि माफी माग्नुपर्छ भन्ने उनको मान्यता थियो। उनले माफी माग्न पनि जानेका थिए, दिन पनि जानेका थिए। यसबारे एउटा उदाहरण निकै रोचक छ। एकपटक गान्धीजी केही अनुयायीका साथ कतै जाँदै थिए। साथमा आनन्द स्वामी नामक सन्यासी पनि थिए। बाटामा आनन्द स्वामीको एकजना सर्वसाधारणसित कुनै विषयमा विवाद भयो। विवाद बढ्दै जाँदा स्वामीजीले रिसाएर उनको गलामा एक थप्पड लगाइदिए। यो खबर गान्धीसम्म पुग्यो। कुरो सुनेर गान्धीलाई साह्रै नराम्रो लाग्यो। उनले स्वामीलाई बोलाएर सोधे, कुनै अप्रिय कुरा सुन्दैछु नि, के यो सत्य हो? स्वामीजीले शिर झुकाएर भने, हो बाबुजी, कुरा सत्य हो। यो त भएन। लामो समय सास फेर्दै गान्धीजीले भने, सर्वसाधारणको गलामा थप्पड लगाएर तपाईँले राम्रो गर्नु भएन। तर बाबुजी, केही अन्कनाउँदै स्वामीजीले भने, उनी अनावश्यक जिद्दी गर्दै थिए। त्यही त भन्दैछु, सम्झाउँदै गान्धीले भने, उनी तपाईँभन्दा ठुला वा बराबरीका भएका भए पनि यस्तै गर्नुहुन्थ्यो भन्दा उनले लजाउँदै भने, सायद त्यो सम्भव हुने थिएन। त्यसपछि केही सोचे जस्तो गर्दै गान्धीजीले भने, हो, गल्ती यही भयो, त्यसैले अहिले नै गएर माफी मागिहाल्नुहोस्। स्वामीजीलाई गान्धीको कुरा ठिकै लाग्यो र तत्कालै ती सर्वसाधारण समक्ष गएर माफी मागे। यो एउटा उदाहरण हो। वास्तवमा गान्धीजी थिए नै त्यस्तै। यस्ता अनगिन्ती उदाहरण भेटिन्छन् उनमा। उनले जति गरे देश, जनता र समाज हितका लागि गरे। यस्तै कार्य गर्दा गर्दै सन् 1948मा उनको हत्या भयो। हत्या नाथुराम गोडसे नामक एक हिन्दू अतिवादीले गरेका थिए। हाल उनका पार्थिव शरीर त छैन, तर उनका यश र कीर्ति भने भारतीय स्वतन्त्रता सङ्ग्रामको इतिहासमा स्वर्ण अक्षरले लेखिएको छ। दर्शकवृन्द, आजको भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अझै राम्रो राम्रो र अझै जानकारीमूलक भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म पर्खिदिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।